What is up साथीभाइहरू, सो आज चाहिँ हाम्रो वर्षकै सबैभन्दा लामो दिन परेको हुनाले हामी अब घुम्न निस्क्यौँ। 3 बजीसम्म त घरमा बसेकै हो, तर सकिएन घरमा बस्न। आज शनिबारको दिन हुँदाखेरि हामी भ्यू टावर हुँदै केपी ओलीको मूर्ति हुँदै गइरहेको छौँ। यो हाम्रो रोडको बाटो। अब यहाँ हामी मधुमला निस्किन्छौँ। See you in Madhumala guys.
भित्र जाँदा हुँदैन, टाउको भित्र।
ल साथीभाइहरू, अब हामी चिसो हावा खान गइरहेको छौँ। हाम्रो आजको यात्रा चाहिँ कुइन्टार खुडीसम्म। माथि पानी पर्ला अर्ला जस्तो देखिन्छ, तर होइन, अब कस्तो देखिन्छ हेरौँ। ल साथीभाइहरू, हामी चाहिँ अब खुडी प्रवेश गर्दैछौँ होइन। अब सो धेरै मान्छेहरू आउनु थाल्नु भएछ अहिले, गर्मीले गर्दा पनि होला होइन। माथितिर हल्का पानी छ होइन, पानी बग्ने पानी, त्यो चिसो छ पानी, त्यो पानी खेल्नलाई अथवा पौडी खेल्नलाई पनि आउने गर्नुहुन्छ होला कति मान्छेहरू। सो हामी चाहिँ हल्का हावा खान आएको, हल्का तल भन अलिकति यतातिर अलिक चिसो छ। सो हरियाली पनि एकदम दामी देखिरहेको छ होइन। You can see guys होइन, what a greenery, what a lovely place, wow, so cool, so everything is धेरै आउनु थालेछ होइन। You can C होइन, लट्स अफ भिजिटर्स there. आमामा साथीभाइहरू है, म त अति लाग्यो यार, अब अस्तिसम्म कोही आउनु भएको थिएन होइन, अहिले त मान्छेहरू टन्नै आउनु थाल्नु भएछ। यसलाई चाहिँ कुइन्टार पनि भनिन्छ होइन। यहाँ होटलहरू पनि छ नि त, होटलहरूको व्यवस्था छ। सो मान्छेहरू धेरै आउनु थाल्नु भएको रहेछ, खुसी लागिरहेछ। Look at this place, I mean I'm speechless guys. हेर्न सक्नुहुन्छ एकदम हरियाली देखिरहेछ चारैतिर। गाडीहरूमा पनि आउनुभएको छ, कति स्टुडेन्टहरू पनि आउनुभएको छ। You can see this and there is lots of cars guys. I mean होइन, एकदम दामी लाग्यो मलाई यतिखेर आएर। स्याटरडेको टाइममा चाहिँ धेरै मान्छे हुनुहुँदो रहेछ र त्यस्तै फिल भयो मलाई। यहाँ चाहिँ एउटा मन्दिर छ है। मेरो गाडी चाहिँ हल्का साथीभाइहरू साउन्ड गरिरहेको छ होइन, त्यसको लागि म क्षमा चाहन्छु। होटलहरू पनि प्याक छ क्या यसपालि त। Look at this guys, नयाँ नयाँ संरचनाहरू पनि बन्दैछ। ल फाइनली साथीभाइहरू, हामी चाहिँ आइसकेको छौँ खुडी। मसँग छ मनिष, हाम्रो करण भाइ छ।
त्यो त के जाने हो, नुहाउने भए पो जान्छु।
कस्तो लागिरहेछ धेरै पछि आएर?
एकदम ठिक छ,
कि हिजो अस्ति आएको थियो गर्लफ्रेन्ड लिएर?
आएको थियो होला।
त त आएको थिएन होला, त त एक वर्ष अगाडि आएको थियो होला।
म त एक वर्ष नै भयो होला।
भाउजूलाई लिएर आयो भने एक वर्ष अगाडि थियो होला।
भाउजू ल्याएकै छैन, ल्याउँछु ल्याउँछु भनेको, अब ल्याउँछु।
ए भाउजूले ल्याएको छैन? अब तिनजना आउनु नि एकैचोटि। उयो के हो भाइ? यहाँ त गोहीहरू पनि छ के हो? हेर्न सक्नुहुन्छ मान्छेको सङ्ख्या पनि एकदम वृद्धि भएको छ। यहाँ हेर्न सक्नुहुन्छ सबैजना रमाइरहनु भएको छ गर्मीमा, चिसो चिसो दामी। आज चाहिँ होइन अब वर्षकै सबैभन्दा लामो दिन परेकोले हामी आएका छौँ होइन। अहिले 4 बजिसकेको छ। उता उता मान्छेहरू रहेछ है,
कता?
उता उता।
अब नुहाउनेहरू हो नि त। हामी पनि त अनि यतिखेरसम्म नुहाउँथ्यौँ नि।
ल साथीभाइहरू, म चाहिँ खुडीको ब्रिज चढ्दैछु है। दामी मौसम छ होइन, हरियाली पुरै, आउन सक्नुहुन्छ होइन।
हरियाली छ।
हरियाली चारैतिर हरियाली। मेरो मोबाइल झऱ्यो भने चाहिँ साथीभाइहरू मलाई तपाईँहरूले गिफ्ट गर्नुपर्ने हुन्छ। पुल लास्टै हल्लिने भयो होइन। पहिला हामी आउँदा त, म यहाँ सुरुमा आउँदा त पुलै थिएन, पिकनिक आएको क्या 8 बजे।
अनि सपोर्ट छैन यता। यताको सपोर्ट, यताको सपोर्ट पनि निकालेको छ होइन? सपोर्टै छैन। यहाँको सपोर्ट निकालेको छ नि त।
ल हो र।
त्यसले गर्दा
ल साथीभाइहरू है,
झर्नु पनि सक्छु।
देख्न सक्नुहुन्छ साना साना नानी बाबुदेखि लिएर वृद्धहरू पनि आउनुभएको छ। हिँड करण भाइ अगाडि। करण भाइ कस्तो लागिरहेको छ तिमीलाई भन्देऊ न। नुहाउने भनेर आएको तर कटुनी ल्याएन अरे।
त्यही भाइ ल्याउनु पर्छ नि यार। ठिकै छ, हामी पात पतिङ्गरको पनि प्रयोग गर्न सक्छौँ। साथीभाइहरू है, अब यो ठाउँलाई चाहिँ क्विन्टर पनि भन्छ। I love क्विन्टर लेखेको छ होइन, त्यहाँ फोटो खिच्ने होइन, किन लभ you त भन्नु पऱ्यो नि क्विन्टरलाई। ल साथीभाइहरू, हामी चाहिँ फाइनली यो लिस्न चढ्ने बेला भएको छ होइन। धेरै मान्छेहरू आउनु भइरहेको छ होइन। यहाँ चाहिँ एकदम हरियाली छ, आउन सक्नुहुन्छ।
अगाडि पनि झगाउँछ, अगाडि पनि झगाउँछ।
के माथि जाने जाउँ यस्तो गर्नु औ केटा
जाने।
आउन। अनि हेर्न सक्नुहुन्छ अहिले मान्छे पनि एकदम बढिया रहेछ होइन। साथीभाइहरू you can visit है विकेन्डमा। सो हाम्रो ब्लगर त के भन्नु, उहाँ त टिकटकर होला।
सही भ्लगर सबै सही भ्लग।
ल साथीभाइहरू है, देख्न सक्नुहुन्छ सबैजना आउनुहुन्छ, तपाईँहरू पनि आउनु
अहिले माथिसम्म लागेको रहेछ लाइट त। राम्रो त यो त नि कस्तो।
भाइलाई। ल साथीभाइहरू है, माथि चाहिँ जान सकिएन ओभर गर्मीले। अब हामी जान्छौँ तलतिर खोलातिर, जहाँ चाहिँ हाम्रो निर्जलाजीहरू गइराख्नु भएको थियो होइन। मेरो भ्युवर्सहरू निर्जला, रोसिका, रोजी। यो के हो, भक्का हो कि के हो?
यहाँ आउँदो रहेछ।
प्याजी त उहाँ भाँडा मोल्नु थाल्नु भइसक्यो। साथीभाइहरू, आन्टी के पकाउनु भएको थियो यहाँ? के पकाउनु भएको थियो? ला ला सकियो होला है। ए गर्मी पनि बढेछ, हामी त सकिने बेलामा आएछौँ साथीभाइहरू। अब के गर्नु, अब हामी प्याजी नखाने, अब खान्छौँ हामी पकौडा।
ए होइन, यो
नहेर न उता हिँड न,
हेर।
ल नहेर क्या। ल यो चाहिँ मेरो चस्मा देखिरहेको होला साथीभाइहरू।
ए उयो बुकेमा लाउने हो र यो बुकेमा लाउने त हो नि।
अहिले शीतल छ होइन, अहिले चाहिँ धेरै हल्ला हुन थालेछ। पहिला अहिले चाहिँ पुरै शान्त हुन्थ्यो यो ठाउँ, अहिले सिजन छ, शनिबार पनि हो।
अहिले चाहिँ होइन, आज शनिबार भएर पनि हो।
ल साथीभाइहरू, हामी चाहिँ खोला आइसकेको छौँ, देख्न सक्नुहुन्छ मान्छेहरू एकदम यो खोलाको आनन्द लिइराख्नु भएको छ। यहाँ करण भाइ पनि हिँडिरहेछ। हाम्रो चाहिँ अब यस्तै भयो होइन, अलिकति के अरे अलिक प्लान भएन साथीभाइहरू। अब के गर्नु, सिसा ग्लास पनि रहेनछ। बाढी आयो भने यता भाग्ने कि उता भाग्ने? डाँडा डाँडा कहाँ छ त्यहाँ जाने हो छुरो।
यहाँ त बाढी आयो के अरे बाढी आयो भने पनि बस्ने चान्सेसै हुँदैन होला। ढुङ्गामा बस्ने के बगायो भने पनि क्या
बस्छ भने हामीलाई त्यो टाउकै फुट्छ है।
ढुङ्गामा टोकेर कम त बाढी आयो गन्दगिरी हुन्छ, यस्तो खोला सकिँदैन तर्नु, ढुङ्गाले गिट्टीले हान्छ नि त डह्रो
साथीभाइहरू यही हो, खाइँदैन अर्को खाइँदैन, के गर्नु, टाउको ठोकिन्छ नि यस्तोमा।
होइन। बाढी आएको बेला त तर्दाखेरि नि
ऊ यहाँ पनि रहेछ, त्यहाँ चाहिँ क्या चिल रहेछ है बस्ने ठाउँ,
अब
देख्न सक्नुहुन्छ।
छिरेन, अब के गर्नु त्यस्तै।
त्यहाँबाट पनि बाटो थियो कि थिएन, थिएन रहेछ। देख्न सक्नुहुन्छ हामी चाहिँ ढुङ्गाको बाटो गइरहेछौँ। अब यहाँ बाढी आउन सक्छ भन्ने कुरा छ, जतिखेर पनि हामी यस्तो फेरि क्रिस जस्तो उडेर जानुपर्ने हुन्छ। दामी छ सेवा साथीभाइहरू, अहिलेको अब गर्मीमा आउन सक्नुहुन्छ होइन। लुक एट this, त्यो त अब उहाँहरूले छुने मान्छेले थाहा हुन्छ।
कतिको चिसो हुन्छ पानी
सब बुङ्गैहरू मात्रै रहेछ यार, बुङ्गैहरू मात्रै, बुङ्गा के
हो कस्तो बुङ्गा, अनि देख्नुहोस् तल सुगाहरू पनि छ।
यता त छैन,
ओहो यो पहाड त दामी लाग्यो मलाई, कहाँ हो झर्ना कि सानो पुङ्ने जस्तो। वाउ
ठ्याक्कै झर्ना हौ त्यहाँ हो क्या।
हो र,
माथि असारमा आएर हुन्छ हामी
कहिले आउँछन्?
अरू बेला
पानी असारमै हुन्छ।
पानी नै आउँछ हुन्छ त,
यहाँ बाढी आउँछ भनेर भनेको आउँदैन होला।
ठ्याक्कै आउनु त आउँदैन कि,
साथीभाइहरू यो कसको असारको जुत्ता यहाँ बाउसे गर्ने जुत्ता यहाँ छ एकजनाको
ठ्याक्कै माथि पानी पऱ्यो भने आउँछ क्या बाढी। एकैछिन आयो भने त्यो माथितिर पऱ्यो भने
चप्पल। यो मुढा पकाएर त ल्याएको होला नि है,
बगान
कत्रो मुढा।
उयो रहेछ त बाटो।
त्यही भएर
ए उहाँ ढुङ्गाबाट हाम फाल्नु पर्छ।
खोलामा ठाउँ यसरी
ठिक छ त, कहाँ अब अर्को होटलबाट छिर्नु त भनेर नि खान। ओ माछा मार्दै हुनुहुन्छ उहाँ है।
साथीभाइहरू
छैन त बाटो।
कोही कस्तो मान्छेहरू, तर यति त तर्नु सकिन्छ होला त।
सक्छ नि, सकिन्छ, किन नसक्नु?
यहीँबाट। ल साथीभाइहरू है, आज अब अलिक अबेर भयो, त्यही भएर अब हामी पौडी चाहिँ नखेल्ने, त्यसै पानी छोएर आउँछु म चाहिँ। कतिको चिसो छ भने
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand.
पानी पर्न थालिसक्यो।
Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame.
अँ A
यस्तो गिलास छैन।
बरु त्यस्तो ए
चियर्स। आइरहेछ भिडियो।
झन्डै बोलिदिइहाल्यो,
दारू खानु हुँदैन, यस्तै हो।
हात पनि देखाइरह घरिघरि यसो आयो मेरो अघि।
कुन हात अनि हाल्यो भने देखाउँदैन।
त्यही त यसो गरेको आइहाल्यो।
क्यामेरामै गएपछि हाल्यो।
त्यही त क्यामेरामा गएछ क्या। उता
आउनु सक्नुहुन्छ, देखाउनु अलिकति वानमा गर त, वानमा गर
के देखाउनु, धेरै नजिक हो नि त
ए फोटो खिच्दै गएर।
पक्ल।
फोटो।
ल साथीभाइहरू एकदम चिल भइरहेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू पौडी खेलिरहनु भएको देखाउनु, गएर फोटो खिच्दै म होइन यो ल साथीभाइहरू अब जाने हामी लगभग यहाँबाट हेर्न सक्नुहुन्छ सराउन्डिङ चाहिँ यस्तो छ, आउन सक्नुहुन्छ होइन। तपाईँहरू एकदम नजिक, दमकदेखि एकदमै नजिक छ उर्लारीबाट पनि। अब पथरीको भाइ पनि आइरहेको छ होइन, हामी चाहिँ दमक उर्लारीबाट आइरहेको छौँ। सबैलाई थाहा होला चपेटी र यही हाम्रो के अरे क्विन्टार त हो, खोडी त हो, अलिक नजिक रिफ्रेस हुने ठाउँ भनेको। अब रमिते भनेको अलिक मासतिरै पर्छ। सो गाइज अब चाहिँ हामी खाजा खान जान्छौँ। सो साथीभाइहरू अहिले चाहिँ हामी यो खोला छेउको एउटा होटलमा बसिरहेको छौँ होइन। अब खाजासाजा खाएर घर फर्किनुपर्छ, खोलातिर धेरै रातिसम्म बस्नु हुँदैन। ल साथीभाइहरू गर्मीलाई छल्न हल्का वर्षा भइसकेको अवस्था छ। एकछिन अरू त केही खाँदैनौँ हामी होइन। ल दामी, अब पानी पऱ्यो भने त भिज्दै जानुपर्ने हुन्छ, शीतल हुन्छ।
खान्छु भन्दै थियो अनि त्यही भएर
ल साथीभाइहरू अब पानी पनि पऱ्यो, हल्का शीतल भइरहेछ। अब हामी निस्किँदैछौँ घर। यस्तै छ।
निस्किने नि
अब thank you for watching guys होइन। आउन सक्नुहुन्छ क्विन्टार, दामी छ है।
एकदम
लुक एट this, अहिले त एकदम दामी भइरहेछ पानी परेर, डर आइरहेको थियो आउनु तर होस्। ल साथीभाइहरू thank you for watching, see you in next vlog. साथीभाइहरू दामी दामी भइरहेछ, शीतल भयो नि अहिले चाहिँ होइन, पसिना आएको
अँ के
ए दामी
छैन नि।
एकदम एकदम।
पुरै आइरहेको छ नि आउनु त भित्रभित्र।
ल साथीभाइहरू हामी चाहिँ अब निस्किँदैछौँ पुलबाट। अब धेरै खाइयो, पुलबाट लड्ने हो कि कमजोर भएर, पुल कमजोर भएर हामी होइन, हामी त्यो होइन अरू।
हामी चाहिँ नखानु नि हामी
पानीपुरी खाँदै
यो पानीपुरी है क्या
ल है गइयो बस्नु।
खाने।
बेस्ट ठाउँ।
पुल चाहिँ अलिकति कमजोर भएको रहेछ, सम्बन्धित निकायले अलिकति दह्रो बनाउनु पर्यो पुललाई, किनभने यो एउटा पर्यटकीय स्थल भइसकेको छ।
नाइट पर
अब यो मौसममा त सिजन भएर दामी मान्छेहरू आउनु हुँदो रहेछ।
अलिकति यहाँको नाइट भ्यू चाहिँ राम्रो आउँछ होला हौ।
ए उतातिर नयाँ त्यहाँ बत्तीहरू पनि जडान गरेको रहेछ, सोलर पनि छ नि त होइन।
माथिसम्म लाइट रहेछ नआउनु माथिसम्म पो रहेछ त लाइट पनि। त्यही सोलरबाट हो कि होला।
त्यहीबाट त होला नि। किनभने त्यो त तारै गएको छ नि, तार घरबाट लानु पऱ्यो कि त त्यता लानु पऱ्यो, सोलर जोडेको छ त्यहीँबाट हुन्छ नि।